देन्ताम भएको भए कि अब हाम्रो चाहे याक्सुम टासी पनि उहाँहरूको भएको हामी खुसी थियौँ, सेटिस्फाई थियौँ। तर हामी भएनौँ कुनै पनि हामी दुःख गर्ने जुन अब पहिलाकै भयो नि त, उनीहरू त अब एकाडेमीको स्टुडेन्टहरू त नचाउनु भएको थिएछ। उहाँले मलाई सुपर मम अब अघि मलाई पनि भन्नुभयो उहाँले, तपाईँहरू देन्तामको याङथाङको जस्तो डान्स गरेर देखाउनुहोस् त, फर्स्ट बनाइदिन्छ त भन्नुभयो। कन्भेनरले, याङथाङको कन्भेनरले यति भन्नुभएको छ। यो कुरा चाहिँ अब विचार सबैले गरिदिनु पर्यो, किनभने हामी नारी शक्ति सबै एउटै हो, मौका पाएको थियौँ, राम्रो सरकारलाई धन्यवाद दिन्छौँ। हामी यहाँ आएर उहाँहरूको जजको अगाडि डान्स गर्नु नै ठुलो भाग्यशाली हो।
होइन, अन्याय भयो।
उहाँहरूले चाहिँ एकदम हामीलाई चाहिँ डोमिनेट गर्नुभयो।
होइन, म भन्छु आज फर्स्ट टाइम नाच्नेहरू छ, 5 दिन नाचेर आउनेहरू छ होइन। यस्तोसँग कम्पिटिसन गर्दाखेरि आज फेरि उहाँले भन्नु त भएन नि त, तपाईँहरू पनि हाम्रो जस्तो नाचेर देखाउनुहोस् न, तपाईँहरू पनि फर्स्ट हुन्छ।
हामीले नाचि नै
हामी त
हामीले
राखेको छौँ त, अन्त
कसरी होइन,
कति अब
कोसिस त गरिरहेको छौँ, सक्दैनौँ, छैन
फेरि हामी त्यति साह्रो त सक्दैनौँ नि, किनभने हाम्रो एकाडेमी छैन। फेरि हामीले यो पनि भनेको थियो कि एकाडेमिकहरू एलाउ छैन, That अब त्यही मुताबिक चाहिँ हामीले एकाडेमिकहरू ल्याएन पनि, स्टुडेन्टहरू ल्याएन।
छैन। पनि हामीलाई सहयोग दिनुभएको छ होइन। तर आज हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ जो यो प्रतियोगिता थियो है, हामी यति साह्रो खुसी भइरहेको थियौँ, जसमा कि हामीले जित्नै पर्छ भन्ने कुरा आएको छैन यसमा होइन। जित्न जसैले जित्दाखेरि पनि हामी सबै खुसी नै छौँ, किनभने हाम्रो यो गेजिङको यो एउटा प्रतियोगिता हो है। त्यसले गर्दाखेरि चाहिँ हामीलाई मनमा के लाग्यो भन्दाखेरि चाहिँ प्रत्येकजना हाम्रो यत्रो अब उमेर गइसकेको हामी आमाहरू यहाँनिर आज भेला भएको छौँ है। र पहिलाको वर्ष पनि अब जुन चाहिँ कन्स्टिट्युएन्सीले लग्यो, यो पालि पनि उनीहरूले नै लाँदाखेरि चाहिँ हामीलाई यस्तो मनमा लागेको मात्रै हो कि यो पनि एउटा रोटेसन बेसिसमा हुनुपर्थ्यो। किन गर्दाखेरि कम्पेयर गरेर उनीहरूले कम्पेयर रोटेसन बेसिसमा हुनुपर्ने थियो भन्नुको मतलब मैले के भन्न चाहँदैछु भने हाम्रो बर्मेकले पनि राम्रो गरेको थियो, देन्तामले पनि राम्रो गरेको थियो होइन, अनि अर्को टासीडिङले पनि राम्रो गरेको थियो।
होइन,
उनीहरूमा चाहिँ अब कमेन्ट्सहरू पनि राम्रो राम्रो आउँदाखेरि पनि हामीले चाहिँ यो प्रतियोगिता किन जितेनौँ त है। अब जस्तो कि देन्तामलाई, अब जस्तो कि बर्मेकको मेरो साथीले सोध्छौँ है, हामी देन्तामले त गऱ्यौँ नि, तर हाम्रो कस्तो भएको थियो भन्दाखेरि चाहिँ जो हाम्रो कमेन्ट्स आएको थियो, कमेन्ट्समा पनि यति राम्रो कमेन्ट्स दिनुभएको थियो जजहरूले नै है। अब हामीले त देख्यौँ न हामीले कस्तो गरेको थियौँ भनेर। र मेरो मित्रगणहरूलाई, बर्मेकको मित्रगणहरूलाई हामी सोध्न चाहन्छौँ कि हाम्रो देन्तामले कस्तो गरेको थियो त प्रतियोगिता आजको?
के भन्न चाहनु?
तपाईँहरूको पनि एकदम दामी दामी भएको थियो। तर म चाहिँ यति भन्न चाहन्छु, सरकारलाई पनि धेरै धेरै धन्यवाद है, हाम्रो सिएम सरलाई पनि धन्यवाद धेरै दिन्छौँ, कृष्ण म्यामलाई पनि दिन्छौँ, किनभने हामी यति साह्रो गाउँ बस्तीको नारीहरूलाई आएर आज यहाँ पार्टिसिपेट गर्नु नै हाम्रो एकदम ठुलो भाग्य कुरा हो होइन। तर के भन्न चाहन्छु भने हाम्रो अगाडिको वर्षमा जुन अब पहिला पनि याङथाङकोले उहाँहरू नै फर्स्ट हुनुभएको थियो है, यो पालि पनि अब उहाँहरूकै फर्स्ट भयो। तर अब हाम्रोमा चाहिँ यति नै हो भन्नु कुरा कि देन्ताम भएको भए कि अब हाम्रो चाहे याक्सुम टासी पनि उहाँहरूको भएको हामी खुसी थियौँ, सेटिस्फाई थियौँ। तर हामी भएनौँ कुनै पनि हामी दुःख गर्ने जुन अब पहिलाकै भयो नि त, उनीहरू त अब एकाडेमीको स्टुडेन्टहरू त नचाउनु भएको थिएछ। उहाँले मलाई सुपर मम अब अघि मलाई पनि भन्नुभयो उहाँले, तपाईँहरू देन्तामको याङथाङको जस्तो डान्स गरेर देखाउनुहोस् त, फर्स्ट बनाइदिन्छ त भन्नुभयो। कन्भेनरले, याङथाङको कन्भेनरले यति भन्नुभएको छ। यो कुरा चाहिँ अब विचार सबैले गरिदिनु पर्यो, किनभने हामी नारी शक्ति सबै एउटै हो, मौका पाएको थियौँ, राम्रो सरकारलाई धन्यवाद दिन्छौँ। हामी यहाँ आएर उहाँहरूको जजको अगाडि डान्स गर्नु नै ठुलो भाग्यशाली हो कि यति हो कि हाम्रो भन्नु कुरा अर्को केही छैन। हामीले जित्यौँ भनेर मन दुखेको होइन, तर अलिकति अन्याय भएको जस्तै लाग्यो नि त। अब नेक्स्ट टाइम पनि
होइन, अन्याय भएको जस्तो लाग्यो होइन, अन्याय भयो।
उहाँहरूले चाहिँ एकदम हामीलाई चाहिँ डोमिनेट गर्नुभयो नि त याङथाङले चाहिँ।
विशेष गरी चाहिँ उहाँहरूले जुन चाहिँ क्राइटेरिया राख्नु भएको थियो नि, लाइक अब त्यहाँनिर के भन्छ एकाडेमीको ननाच्नु पर्ने, सुपर ममहरू ननाच्नु पर्ने।
क्राइटेरिया
अब सुपर ममहरू त उहाँहरू त अलरेडी सुपर मम हुनुहुन्छ नि त। उहाँले कन्फिन्स पनि गर्नुभयो कि अँ हो, उहाँहरू चाहिँ जहिले पनि नाच हार्टबिटमा थियो भन्छ होइन, यहाँ हामी सबैजना होइन, उहाँ हार्टबिट एकाडेमीको छ अरे, तर उहाँहरूले भन्दैछ हार्टबिट एकाडेमीको होइन, तर हार्टबिटले हायर गरेर नचाउँछ।
नाचिराखेको छ त, सुपर वाउमा थियो
That means उनीहरू त अलरेडी दामी नाच्ने हो नि त।
हो नि त,
र आज यहाँ हाम्रो घाँस दाउरा गर्ने आमासँग त कसरी कम्पेयर गर्न सक्छ उनीहरूले? सक्दैन नि त, कम्पिटिसनै भएको छैन यो। तर क्राइटेरिया राख्यो, जस्तो क्राइटेरिया राख्यो त्यो क्राइटेरिया चाहिँ फिलअप भएको जस्तो हामीलाई लागेन।
त्यो क्राइटेरिया अनुसार चाहिँ हुनुपर्छ।
अरू ठिकै छ। फेरि कमेन्ट्सहरू पनि ओभर राम्रो कमेन्ट्स दिएर यति पनि कमजोरी नदेखाएर चाहिँ एक्लै अब उहाँलाई मात्रै जिताउँदाखेरि चाहिँ अब हामीलाई अलिकति मन दुख भएको हो।
दुख भएको हो।
र उहाँले पनि भन्नुहुँदैछ हाम्रो यो डान्सरहरू चाहिँ यहाँनिर हाम्रोमा पुरा छ भिडियोज पनि उहाँहरूको, उहाँहरू चाहिँ कहाँ कहाँ गएर चाहिँ कम्पिटिसन गर्दो रहेछ, फर्स्ट भएर आउँदो रहेछ। उहाँहरू त अलरेडी ओभर च्याम्पियन रहेछ नि त, that means त होइन? तर उहाँहरूले चाहिँ अब हामीसँग कम्पिटिसन गर्दाखेरि हाम्रो जस्तै यहाँ आन्टीहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, हाम्रो त भन्दैछु आज फर्स्ट टाइम नाच्नेहरू छ, 5 दिन नाचेर आउनेहरू छ होइन। यस्तोसँग कम्पिटिसन गर्दाखेरि आज फेरि उहाँले भन्नु त भएन नि त, तपाईँहरू पनि हाम्रो जस्तो नाचेर देखाउनुहोस् न, तपाईँहरू पनि फर्स्ट हुन्छ।
हामीले नाचि नै राखेको छौँ त, अन्त कोसिस त गरिरहेको छौँ, सक्दैनौँ, छैन
हामी त कसरी होइन फेरि हामी त्यति साह्रो त सक्दैनौँ नि, किनभने हाम्रो एकाडेमी छैन। फेरि हामीले यो पनि भनेको थियो कि एकाडेमिकहरू एलाउ छैन, That अब त्यही मुताबिक चाहिँ हामीले एकाडेमिकहरू ल्याएन पनि, स्टुडेन्टहरू ल्याएन पनि, हाम्रोमा जति पनि छ सबै 18 इयर्स अबभ पनि छ होइन, हामीले सबै मिलाएरै ल्याएको छौँ।
छैन। हाम्रो ओभर एज
फेरि
ड्रेसहरू पनि
ड्रेसहरू सबै त्यो जजले हेर्ने काम हो, हामी जान्दैनौँ। तर जति हामीले सुनेको बुझेको हिसाबमा चाहिँ अब यही हो, क्राइटेरिया जति थियो त्यो अलिकति भएन जस्तो लाग्यो।
फुलफिल चाहिँ हुनु पर्थ्यो, तर भएन।
र फर्दर आज त भइहाल्यो, डिसिजन जेसुकै भयो। हुन त अहिले हामीले यसरी बोल्दाखेरि लाग्दै होला हार्ने के अरे हार्ने गोरुको छेर्ने बानी भनेको जस्तो, तर फर्दर चाहिँ जज उहाँहरू एकदमै हामीभन्दा माथिको हुनुहुन्छ, हामी होइन, हामी त उहाँहरूको लेभलमा आउँदैनौँ, तर पनि अहिलेको जमानामा कोही लाटा छैन नि त, अलिकति हामी पनि बुझ्छौँ, जान्दछौँ।
छेर्ने बानी भनेर आउँदैन पनि
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि कुनै पनि अगाडि यसो हेर्दाखेरि चाहिँ अलिकति सोधिदिनु भएको भए होइन, तपाईँहरू कुनै पनि एकाडेमीको हुनुहुन्छ होइन, तपाईँहरू कोही यहाँनिर स्टुडेन्टहरू हुनुहुन्छ भनेर सोधिदिनु भएको भए चाहिँ एटलिस्ट होइन, कुनै हाम्रो देन्तामको नराम्रो थिएन, ओभर राम्रो थियो, हामीलाई जस्तो कमेन्ट आएको छ त्यो हामी पनि एप्रिसिएट गर्छौँ, राम्रै थियो।
हुनुहुन्छ, हामी पनि सेटिस्फाई हुन्थ्यो नि।
तर टक्करमा आउँदाखेरि चाहिँ, तर यसो हेर्दाखेरि भरे गएर हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकाडेमीको मान्छे, स्टुडेन्ट मान्छे होइन, सुपर मम एकाडेमीको नभए पनि तर सुपर मम एकाडेमीले हायर गर्ने भनेपछि त एकाडेमिक भन्दा पनि हायर माथिको भयो नि त, उनीहरू त अलरेडी झन् जान्ने भयो नि त।
सुपर मम
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ जस्तो अहिले आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग त्यसरी कम्पिटिसनै नहोस्, बरु पहिला नेक्स्ट टाइमदेखि यो कम्पिटिसनै नहोस् कि क्राइटेरिया नै नहोस्, जेसुको जस्तो हाम्रो पनि छ त्यस्तो एकाडेमिकहरू छ, सुपर मम्सहरू हाम्रो पनि छ, हाम्रो पनि दिल्लीसम्म पुगेको आमाहरू छ है हाम्रो पनि, तर हामीले ल्याएको छैनौँ, किनभने उहाँहरूकै जति पनि पहिला भन्नुभएको क्राइटेरिया थियो त्यो कुरालाई हामीले सरोपर राखेर चाहिँ अब मानेर आएको हो नि त होइन।
हामीले नहोस्, जो आएर नाच्नुहुन्छ पाउँदा हुन्छ,
तर आजको दिन हामी नै हार्नु, आज हामीले नै भने खानु त्यो भएन नि त, त्यो मात्रै हो।
भने खानु माग्नु
तपाईँहरूको भनाइ चाहिँ क्राइटेरियामा नेग्लिजेन्सी भएको।
नेग्लिजेन्सी
हजुर हजुर
भयो भयो।
एक त ड्रेसमा पनि भएको छ।
हजुर।
एउटा तिजको ड्रेस भनेपछि एउटा है परम्परा, तिजको परम्परा भनेपछि माथिदेखि सबै शिरदेखिको एउटा चेप्टे सुन लगाएर है, एउटा रातो कलरको साडी लगाएर मुनिको फेरमा पनि एउटा कि त फुल भएको हुनु पर्यो होइन, कि त प्लेन हुनु पर्यो। तर उहाँको ड्रेसमा चाहिँ मुनि के थियो भन्दा एउटा सुब्बाको स्ट्राइप भएको। That means त्यो त एलाउ हुँदैन नि त। त्यो हुन्छ एलाउ?
कति?
तिजमा हुन्छ?
कि त जातीयमा कुरा आयो, जातीयमा कुरा आयो।
त्यो जातिको कुरामा आउँछ।
किनभने त्यो रेड त छ तर मुनि स्ट्राइपमा छ नि त सुब्बाको, त्यो त हुँदैन नि त।
होइन, त त्यो त्यस्तो त केही छैन।
तर त्यो पनि त जजले एउटा हेर्नु पर्यो नि त होइन।
र तपाईँहरूको अन्तमा चाहिँ के चाहिँ आपत्ति छ यसमा चाहिँ अब भन्नु चाहिँ?
नेक्स्ट इयरदेखि, नेक्स्ट टाइमदेखि चाहिँ
हजुर
जुन चाहिँ क्राइटेरिया छ त्यो क्राइटेरिया चाहिँ जजहरूले पनि एकदमै राम्रो निहालेर मात्र हामीलाई पनि अब मौका दिनुपर्ने
सबैजना
हामी जस्तो
हो,
हजुर।
आमाहरूले चाहिँ न्याय पाओस् आउँदो दिनमा चाहिँ होइन।
न्याय पाउनुपर्छ।
उहाँहरूलाई पनि इच्छा छ ठुलो ठुलो प्लेटफर्म पाउने, ठुलो प्लेटफर्म पाउँछ भनेर नै यहाँसम्म दिन रात एक गरेर आइरहेको छ।
हामीले न्याय पाएन आएको छ,
तर आज यो प्लेटफर्म पाएन, त्यसमा हामी मन दुःख छैन, कसै जितेर गयो। तर नेक्स्ट टाइमदेखि चाहिँ खालि एकजनाले मात्रै जितोस् भन्ने कुरा होइन, सबैले पार्टिसिपेट गरे अनुसार चाहिँ मौका पाओस् भन्ने
यस्तो प्रकारको नहोस्, मौका पाउनुपर्छ।
मौका पाउनु पर्यो नि त पार्टिसिपेट गरेपछि।
अलिकति अब एजलाई पनि हेरेर होइन।
होइन कम्पिटिसन भएपछि त कम्पिटिसनै हो, तर क्राइटेरिया चाहिँ फिलअप हुनु पर्यो।
कम्पिटिसन भनेको त कम्पिटिसनै हो नि।
हामीले त जे भनेको छ एकाडेमीको नल्यायो भने चाहिँ नल्याउनु पर्यो नि त, स्टुडेन्ट नहोस् भने चाहिँ नहुनु
क्राइटेरियादेखि बाहिर जानु भएन, क्राइटेरियादेखि बाहिर जानु भएन।
अर्को कुरा जजले चाहिँ अब डिसिजन दिइसक्यो, जस्तै दिइसक्नु भएको थियो, आमाले राम्रो आमाको पार्ट गर्यो, तपाईँहरूको साह्रै राम्रो ड्रेस सबै राम्रो, कोनि के राम्रो, सबै राम्रो, लास्टमा त फेरि हामीलाई नै डिस्क्वालिफाई बनाउनु भयो त नि।
पर्यो नि त।
कमेन्ट राम्रो आएको हो, स्टुडेन्ट राम्रो होइन।
उनीहरूलाई सिङ्क्रोनाइजेसनमा गलत छ भनेर नेगेटिभ कमेन्ट्स पनि उहाँहरूले चाहिँ पाएको हो, तर हामीले चाहिँ पाइएन।
केही कमी थियो भने त त्यति बेला भनिदिनु पर्थ्यो तपाईँहरूको यो कमी भयो।
त्यसै कारणले गर्दा हाम्रो चित्त परेन।
नराम्रो कमेन्ट।
Thank.